नेपाल कम्युनिस्ट पार्टी नै उहाँहरूले नपाउने भइसकेपछि प्रधानमन्त्रीलाई चाहिँ सङ्कटै होला कि? अब यसमा भविष्यवाणी गर्न सक्नुहुन्छ तपाईँ?
यसमा सकिन्छ, सके त सकेकै थिएँ पहिला, नेताहरूलाई भनेकै हो, पूर्व प्रधानमन्त्रीहरूलाई मजाले मैले कुरा गरेकै हो।
ल गर्नुहोस् त, कसरी गर्नुहुन्छ?
म यसभित्रमा यहाँ सकस पूर्ण अवस्था र तनावग्रस्त र युद्ध भाइ एकछिन, युद्ध जस्ता रणमैदान चाहिँ हुन बाँकी छ।
सकसको कसरी पर्छ यो क्लियर पार्नुहोस् तपाईँले।
यो हुनुभन्दा अगाडि धन्य धन्य म्यानमारको जस्तो चाहिँ तपाईँको सङ्कटकालको पनि समस्या चाहिँ देखिन्छ भाइ।
भन्न सक्नुहुन्न त्यसो भने आज
हित गर्ने किन भन्न सक्दिनँ, जे सोधे पनि सक्छु, तर यो केस मैले मिलाउने होइन, अब राज संस्थाले मिलाउँछ। यो केस त संस्था राज संस्थाले मिलाउँछ, राष्ट्रवादी जनताहरूले मिलाउँछ।
राष्ट्र संस्थाले कसरी मिलाउँछ?
कसरी मिलाउँछ राजा आएपछि बोलाउँला नि। उहाँहरू अब भित्रिनेवाला हुनुहुन्न, किनभने उहाँहरू बाहिरिनु भयो, पुनर्स्थापना भए
अस्ति बाहिरिने भयो, आज पनि बाहिरिनु भयो। आज त प्रचण्ड नै वा यतापट्टि चाहिँ शेरबहादुर देउवा नै प्रधानमन्त्री हुन्छ भनेर धेरैले आकलन गरेका थिए।
होइन, थिएको कुरा छैन। आजै त प्रधानमन्त्री फेरिहाल्ने कुरा, रगतको खोलो बग्ने चाहिँ पुरै रक्ताम्य नै रगतको नदी नै बग्ने मात्रै यहाँ सेन्स हुनु पर्यो मान्छेको। मलाई कसैको डर पनि लाग्दैन, म बाघ र चितुवा भन्दा बाहेक अरूको मान्छेसँग म डराउँदिनँ।
तपाईँ डराउनुहुन्न, तपाईँ एकदमै
देख्नु भएको छ त, एकदमै होइन। म हिलिङ पावर आयो भाइ। उनीहरूले कुहिएको मासु प्याक गरेको हुन्छ अरे प्लास्टिकमा, त्यो मिट मिष्टान्न भोजन बनाएर उनीहरू खाने रहेछन्। कुहिएको चिज खाँदा आफ्नो शरीर पनि अहिले हेर्नुहोस् कति मेरा दिदीबहिनी मसँगै हेराएकाहरू मरेका छन्। आज पखौँ न, ल भयो, अब ठिकै छ, मिलौँ है, अब यसै भयो उसै भयो, अब फेरि अर्को जुनी भेटिन्छ भेटिँदैनन् भनेर उनीहरूले लभ म्यारेज गरेका थिए।
प्रधानमन्त्री पनि पार्टीविहीन भयो हो त अहिले।
त्यो लभ म्यारेज अहिले छरबस्च भयो। अब हेर्दै जानुहोस्, एक महिना 2-4 दिन बाँकी छ, त्यहाँभन्दा यतै धेरै चिज देखिहाल्नुहुन्छ भाइ। आज जङ्गलमा गोली बम विस्फोट हुन्छ, त्यहाँका जनावरहरू मर्छन्।
अब कसरी पड्किन्छ बम विस्फोट? अब त शान्तिपूर्ण आन्दोलन आइसके सबैजना, अब विप्लव समूह पनि शान्तिपूर्ण रूपमा आइसक्नु भएको छ।
कसरी शान्तिपूर्ण? सबैजना होइन, जङ्गल पस्छ। यो हालत भयो भने भाइ केही वर्ष हो यहाँ त्यो स्थिति आउँछ, काटमार गर्ने, हिंसाजन्य अपराध जघन्य गर्ने स्थिति अब आउने।
अब मैले यहाँ अलिकति जोडेँ। अब
मैले देख्दा 78 साल झन् नराम्रो भएको हुनाले 8 कसैको लागि पनि फलिदायी हुँदैन। त्यस कारणले गर्दा यो 78 त झन् डेन्जरै नै हो।
माताजी हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद सम्पूर्ण मिडियालाई हेरेर बस्नुहुने सम्पूर्णलाई र विशेष तपाईँलाई पनि।
नेकपाको विवाद त निकै उग्र हुँदै चर्किँदै गयो नि होइन?
जानु थियो गयो, हुनु थियो भयो। 3 वर्ष अगाडि नै यो नेकपा फुट्छ, काम छैन, यो टेकपा हो, यो जबरजस्ती, यो बेकारको कुरो हो भने होइन। यो विवादको कुरो चर्किने त के कुरो गर्नुहुन्छ, धेरै फिल्म त हेर्न बाँकी छ।
अब नेकपाको नाम नै अब प्रचण्ड र नि केपी ओली समूहले पनि नपाउने भयो। अबको अवस्था झन् भयानक भयो नि। अबको कस्तो देख्नुहुन्छ सिनेरियो तपाईँ?
होइन, मैले भनेकै छु त अस्तिदेखि, भयानक हुने नै देखिन्छ। अब यस्तो त म राजनीतिकरण होइन, म राजनीतिक कर्मी पनि होइन, म विशेषज्ञ पनि होइन, तर एउटा भविष्यवाणी गर्दाखेरि भविष्यवाणी विशेषज्ञ चाहिँ जस्तो भयो।
यसमा भविष्यवाणी गर्न सक्नुहुन्छ तपाईँ?
यसमा सकिन्छ, सके त सकेकै थिएँ पहिला, नेताहरूलाई भनेकै हो, पूर्व प्रधानमन्त्रीहरूलाई मजाले मैले कुरा गरेकै हो।
ल गर्नुहोस् त, कसरी गर्नुहुन्छ?
मसँग चाहिँ वाम गठबन्धन हुँदै गर्दाका पत्रिका मसँग अझै छन्, फेसबुकमा स्ट्याटस लेखेको थिएँ मैले, यो साल परिवर्तनको साल हो, परिवर्तन भनेको भर्खर राज संस्थै फर्केर उलै भएर आउनु भन्ने खोजेको छैन मैले, यो हुन्छ भनेर। तर देशको स्थिति यो अवस्था सबै खारेज हुनुपर्छ, तब मात्रै मुलुक बन्छ। र 2078 साल के छ पत्रकार भाइ भने जनमत सङ्ग्रहको पनि योग देखिन्छ है भाइ।
कसरी भन्नुहोस्, कसरी क्लियर पारिदिनुहोस्।
अब कसरी जन होइन, मिल्दै मिल्दैन, कसो गरे एकातिर टालो फेरि च्यातिन्छ, एकातिर फेरि सिलायो फेरि मैले भनि नै राखेको छु नि।
तर जनमत सङ्ग्रहमा त कुनै हालतमा हुन सक्दैन भनिरहेका छन्।
यहाँ त होइन, किन कसले भन्नु कुनै हालतमा हुन सक्दैन। यहाँ त म राजनीतिज्ञ होइन, तपाईँसँग मलाई झगडा गर्नु छैन। मैले देखेको जनमत सङ्ग्रह नभई कामै छैन भाइ। अर्को कुरा त्यसपछि राज संस्था धर्म यो निरपेक्ष छ। धर्म निरपेक्ष भनेको चाहिँ कुनै पनि धर्म नमान्नु है, बाल मतलब नदिनु भन्ने हिसाब हो। बाउले छोरी बलात्कार गर्ने, दाईले बहिनी, यस्ता खालका विकृति र विसङ्गतिहरूलाई निमिट्यान्ने बनाउनको लागि एकमात्र राज्य, एकमात्र हिन्दू अधिराज्य हुनुपर्छ र वैदिक सनातन धर्म अनुसार मात्रै मुलुक अगाडि सञ्चालनमा गर्न सकिन्छ। अब अहिले तत्कालैको कुरो गर्दाखेरि हजुरको पार्टीको त्यो नाम नेकपा भन्ने रहेन भन्ने कुरा छ। जस्तै यो नाम हट्छ फुट्छ जान्छ भने हो।
नेकपा नै गायब भयो नि, अब
अब पार्टी के हो मलाई थाहा भएन।
प्रचण्ड र केपी ओली समूहबाट चाहिँ त्यो त गायबै भयो नि।
दुईतिर दुई हल मानिसहरू बसेका छन्। पूर्व प्रधानमन्त्रीहरू एकातिर तीन चारतिर एकातिर हुनुहुन्छ भने एकातिर प्रधानमन्त्री केपी शर्मा ओली एक्लै पनि मिलेर चाहिँ कार्य अगाडि गरि नै राख्नु भएको छ। र केपी शर्मा ओलीतिर थोरै मान्छे भए तापनि अहिले यसो विचार गर्दाखेरि केपी शर्मा ओलीका ग्रह भनेको प्रधानमन्त्रीका ग्रह भनेका बलिया छन् भनेर अस्ति नै मैले तपाईँलाई पनि भनेको छु। र जो जो हुल बथानको पक्षमा जो छ त्यो एकैछिनको लागि हो। हुल बथानले केही पनि गर्दैन यो देशमा। हुल बथानको कुरो होइन, अब जनमत सङ्ग्रह साथै जनताको कुरो सुनेर मात्र यो मुलुकमा अब राजालाई देश जिम्मा दिनुपर्ने हो, राज संस्थालाई दिनुपर्ने हो, राज संस्थालाई भनौँ न। त्यस कारणले अब त्यतातिर बाटो मोडिन्छ, तर केही समयपछि।
आज चाहिँ अब सामान्य प्रधानमन्त्री केपी ओलीले राजीनामा दिन्छन्, अविश्वासको प्रस्ताव जसरी पनि सांसदबाट आइहाल्छ भनेको अवस्था थियो। ठिक निर्वाचन आयोगले जसरी चाहिँ एउटा नेकपा नेपाल कम्युनिस्ट पार्टी चाहिँ जुन अर्को व्यक्तिलाई दिए, ऋषिराम कट्टेललाई दिए जस्तै फेरि यता चाहिँ यो संसद बैठकमा पनि अब फेरि ठिक उल्टो चाहिँ प्रचण्ड माधव समूह चाहिँ आज बाहिरिएको छ।
हजुर,
यो स्थिति हेर्दा त निकै गम्भीर अवस्था हुँदै गयो नि।
होइन, बाहिरिएको त अस्ति नै केपी शर्मा ओली प्रधानमन्त्री नेकपा एकता हुँदै गर्दा नै उहाँहरू बाहिरिनु भयो। उहाँहरू अब भित्रिनेवाला हुनुहुन्न, किनभने उहाँहरू बाहिरिनु भयो, पुनर्स्थापना भए।
अस्ति बाहिरिने भयो, आज पनि बाहिरिने भयो। आज त प्रचण्ड नै वा यतापट्टि चाहिँ शेरबहादुर देउवा नै प्रधानमन्त्री हुन्छ भनेर धेरैले आकलन गरेका थिए नि।
होइन, थिएको कुरा छैन। आजै त प्रधानमन्त्री फेरिहाल्ने ग्रह त मैले देखिहालेको थिइनँ र छैन पनि।
3 दिन म्याद सारेको छ होइन
यो 2-3 दिनमै, यो 2-3 दिनकै उसमा त माहौल त फेरि यो के छ भन्नुहुन्छ भने पत्रकार भाइ, यो साल परिवर्तनको साल हो, यहाँ केही ठुल्ठुला परिवर्तनहरू हुन्छन् भन्दाखेरिमा विप्लव चाहिँ केपी शर्मा ओलीसँग आएर एडजस्ट हुनुभयो, मिल्नुभयो, तर उहाँहरू सहमति 3 बुँदेमा सहमतिमा उहाँहरू मिल्नु भएको छ र जेल परेका ती उहाँका चाहिँ साथी इष्टमित्र उहाँका कार्यकर्ताहरू पनि जति कोही हत्या गरेरै हिंसाजन्य अपराध जघन्य गरेरै उहाँहरू चाहिँ जेलको कैदीमा हुनुहुन्थ्यो।
कार्यकर्ता।
आज कतिपय पीडितहरू सडकमा आएर रोइरहेका छन् भने उहाँले आफ्नो चाहिँ कार्यकर्तालाई निकाल्नु भएको छ र उहाँहरूले के सोचले उहाँहरू आउनुभयो, त्यो कति बाहिरिने, के को लागि बाहिरिने, बाहिरिएर हामीले के पायौँ होइन? 10 वर्ष चाहिँ जङ्गलमा बसेको बेला चाहिँ 18, 17, 18 हजार मानिसहरू मार्यौँ, हामीले के पायौँ भन्ने फिलिङ भएको होला। तर विप्लव पार्टीकै कुरा गर्ने हो भने उहाँले चालेका केही कुराहरू सकारात्मक छन् र हिजो विप्लव पार्टीसँग प्रधानमन्त्री केपी शर्मा ओली मिल्नु, आज अस्ति त्यहाँभन्दा अगाडि पुनर्स्थापना गराउनु, फेरि अहिले चाहिँ यो पार्टीको नामै भएन, तिमीहरू दुवैजनाले चाहिँ अवैध काम गरेका छौ भन्ने टाइपको कुरा आउनुमा चाहिँ षड्यन्त्र नै हो। तर हुनु थियो, यो भयो सर्वोच्चबाट भन्ने कसले भन्ने?
कसले कसले चाहिँ भन्ने
अब न्यायको कुरा, न्यायिक कुरा त मान्नु पर्यो नि भाइ।
निर्वाचन आयोगबाट
हो त भनिराखेको छु त। अब यहाँनिर त निर्वाचन आयोगको कुरा छ, सर्वोच्चको कुरा छ, हामी त उनीहरूको कुरा मान्नु पर्यो नि भाइ। राजनीतिक कुरा त मलाई त्यति आउँदैन, म राजनीतिज्ञ पनि होइन।
अब बल फेरि सर्वोच्चमा जान्छ त। अब 3 दिनको म्याद थपिएको छ संसद को महाधिवेशन बैठकको लागि, अब 3 दिन थपिएको छ।
होइन, यो जान्छ।
नयाँ प्रधानमन्त्री आउने सङ्केत देखिन्छ वा के छ, कस्तो भविष्यवाणी गर्नुहुन्छ तपाईँ?
होइन, यो यसो छ भाइ, अब यो दुईतिर यता न उताको भइसकेपछि त प्रधानमन्त्री कसका लागि के का लागि को हो कहाँ हो कहाँ हुनुहुन्छ भन्नुपर्ने अवस्था आइसकेपछि त परिवर्तन गर्नुपर्ने कुरा हुन्छ। तर यसभित्रमा यहाँ सकस पूर्ण अवस्था र तनावग्रस्त र युद्ध भाइ एकछिन, युद्ध जस्ता रणमैदान चाहिँ हुन बाँकी छ।
सकसको कसलाई पर्छ यो क्लियर पारिदिनुहोस् तपाईँले।
यो हुनुभन्दा अगाडि धन्नै धन्नै म्यानमारको जस्तो चाहिँ तपाईँको सङ्कटकालको पनि समस्या चाहिँ देखिन्छ भाइ, होइन? हुनुपर्ने हो, सबै कुरा बन्देज हुन सक्ने सम्भावना पनि देखिन्छ, किनभने त्यो स्थिति देखिन्छ। यो भाइ भो देखेको कुरा हुनैपर्छ भन्ने चाहिँ छैन भाइ पत्रकार भाइ। र यो साल अझै पनि छ नि बाँकी, होइन? धेरै समय अझै एक महिना 2-4 दिन बाँकी छ भाइ।
अब 1.5 महिना
एक महिना एक दिनले त धेरै ठुलो काम गर्छ भने एक महिना 2-4 दिन भनेको त भाइ धेरै चिज गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि परिवर्तनको साल हो भनिसकेको छ। यो साल केही रणमैदान बन्दै धेरैजनाले रक्तपात भनेको थियो, खोइ भन्नुभयो। रक्तपात भनेको रगतको खोलो बग्ने होइन नि। यति धेरै चाहिँ यो सालको कुरो गरौँ न। अघि एकजना व्यक्ति हेर्दा शिक्षित थियो तर कुनै झोले होला सायद कुनै पार्टीको, मैले त्यहाँ यसो स्ट्याटस लेखेको थिएँ, यो कुरो म तपाईँसँग अहिले यति बिन्ती बिसाउँछु, माफ गर्नुहोला।
छोटो छोटो है माता।
उहाँले मलाई के भन्नुभयो भने रक्तपात भनेको खोइ प्यार प्यार कराएर हुन्छ, ए भाइ, तिमीलाई बोल्न आउँथ्यो भने बोल न, तिमी युट्युबको माझमा गएर बोल, दुनियाँको साँझमा गएर बोल, जहाँ बोल्छौ। म युट्युबमा बोलेँ, त्यो पनि वाम गठबन्धन हुँदै गर्दा भनेका कुराहरू आज पारित भएका छन्। कुन चाहिँले चाहिँ बोल्न सक्थ्यो होला त? आज चाहिँ मेरो लाखौँले हेरेका छन्, कति भिडियो त मिलियनले पनि हेरेका थिए, हेरेका छन्। म निडर तरिकाले बोल्दैछु, म भविष्यवाणी गरेर ठोकुवा नै गर्न सक्छु। यो व्यवस्था खारेज हुन्छ र सक्नु है, यो व्यवस्था खारेज हुन्छ।
तपाईँले धेरै ठोकुवा गरिरहनु भएको छ है।
संविधान सङ्घीयता यसले कुनैले काम गर्दैन, धर्मनिरपेक्ष यो सबै कुरा पतन हुँदै जान्छ र यो गणतन्त्र पनि 14, 14.5, 15 वर्ष त्यहाँभन्दा बढी देख्दिनँ।
व्यवस्था कहिलेसम्म चाहिँ यो खारेज हुन्छ, कहिलेसम्म चाहिँ अन्त्य हुन्छ?
अब 14, 15 भनेपछि गणतन्त्र कति भयो हिसाब गर्दै जानुहोस्।
ल क्लियर पारिदिनुहोस्।
किन म हिसाब गर्नु, हिसाबमा धेरै पटक एक्जाम दिएर म पास भएको मान्छे हो, आफै तुलना गर्नुहोस्, उहाँहरूले गर्नुहुन्छ भाइ। धेरै अब छँदै छैन र अर्कै व्यवस्था 2047कै 46 47कै यहाँ स्थापना हुनुपर्छ।
यो व्यवस्था फेल हुन्छ त्यसो भने
मैले देखेको यही चिज नभइकन मुलुकले शान्ति पाउँदैन।
कसरी? फेरि भन्नुहोस् त।
मुलुकले भनेको जनताले 2047कै हुन्छ। र उहाँले भन्नुभयो रक्तपातको कुरो म गर्दै थिएँ, आउँछ, हुन्छ हुन्छ भाइ, यही नभई छँदै छैन भाइ।
2047 को संविधान अनुसारै हुन्छ भन्नु खोज्नुभयो।
नत्र तपाईँले च्यातिएको पेन्ट लगाउनु भयो, एकछिन च्यातिन्छ, सिउनु भयो फेरि च्यातिन्छ, काम छैन भाइ। मैले यो पटक पटक भनेको छु, 5 वर्ष अगाडि पनि बोल्दै थिएँ यस्तै कुराहरू।
हामी अझै अझै फोकस भएर कुराकानी गर्छौँ माताजी।
र मैले भन्दैछु रक्तपातको कुरा गर्दै थिएँ, सरी माफ गर्नुहोला। उहाँले भन्नुभयो रक्तपात, रगतको खोलो बग्ने चाहिँ पुरै रक्ताम्य नै, रगतको नदी नै बग्ने मात्रै यहाँ सेन्स हुनु पर्यो मान्छेको। गीता पढ भाइ तिमी बहिनी, कसलाई के लाग्छ यो रक्तपात भनेको? अस्ति यति धेरै सिन्धुपाल्चोकमा अचानकली चाहिँ बाढी पहिरो गएर चाहिँ मानिसहरू पुरिएका अवस्थामा छन्, विभिन्न ठाउँमा बाटोघाटो घरहरू पुरिए, विभिन्न मानिसहरू मरे नि, धेरै मानिसहरू मरे नि भाइ, सयौँ मानिसहरू मरे। के हुनु पर्यो यहाँबाट ल भन्नुहोस् त? के सबै यो खोलो पहिरै जानुपर्ने? मान्छेको यो आचरण, यो विचारहरू देख्दा त्यही त भाइ।
यहाँ त ठुलै पहिरो गयो नि, नेपाली राजनीतिमा त ठुलो पहिरो गयो नि।
अब पख्नु न, मैले भन्नु खोजेको यो पनि त रक्तपात हो नि।
ल भन्नुहोस् त, कसरी भन्नुहोस् त?
न 3 वर्षमै रक्त रण मैदान हुनु भनेको यो चाहिँ रक्तपात होइन त। अनि मानिसको दिमागमा चाहिँ बिर्को लागेको छ भाइ। हुन त रक्सी जाँडले नै हो यो मानिस पतन भएको, यहाँभन्दा अरूमा केही पनि देख्दिनँ। र मांसाहारी चिज, यति चिज खाने मान्छे। अघि मलाई एकजना इजरायलमा 12-15 वर्ष बसेको एउटा दिदी आउनुभएको थियो। इजरायलमा भएका 12-13 जना दिदीहरू मैले चिनेका क्यान्सर रोगी भएर बिते। अनि मैले आफै आफसे आफ अनुमान गरेँ के भएर बिते होलान्, इजरायलमै त्यस्तो किन? नेपाल आएपछि मेरा ती दिदीहरू, आदरणीय दिदी आन्टीहरू कति दुःख गरे, यहाँ नेपाल आएर शान्ति पाएनन् किन हो भन्ने मलाई एउटा कुरा हिलिङ पावर आयो भाइ। उनीहरूले कुहिएको मासु प्याक गरेको हुन्छ अरे प्लास्टिकमा, त्यो मिट मिष्टान्न भोजन बनाएर उनीहरू खाने रहेछन्। कुहिएको चिज खाँदा आफ्नो शरीर पनि अहिले हेर्नुहोस् कति मेरा दिदी बहिनी मसँगै हेराएकाहरू मरेका छन्। आज एकजना दिदीको खबर सुनेर म स्तब्ध भएँ भाइ, मलाई एकदम दुःख लाग्यो।
ठिक छ, फ्रेस खानेकुरा खानुपर्छ भन्ने तपाईँको यो धेरै यो स्वास्थ्यवर्धक कुरा छ।
भनेपछि फ्रेसको कुरो, खानाको कुरो मात्रै होइन, सात्विक खाना खाने, सात्विक सङ्गत गर्ने र फ्रेस राजनीति पनि फ्रेस। पुरानो कुरा, यो पुरानो प्रवृत्ति, यो गणतन्त्र, यो बेकारको यो चाहिँ विदेशी तन्त्र हो। यो विदेशी तन्त्रले अब मुलुक 1 2 3 हाँक्न सक्दैन र जान सक्दैन। ओह्रालो लागिसक्यो, ओह्रालो लागेको मृगलाई भाइ राम राम भन्नु सकिँदैन र बगेको खोलालाई पनि फर्काउन सकिँदैन। तर भाइ
बाछोले पनि लखर्छ भन्छ नि।
कुकुरको पुछार 12 वर्षसम्म बाङ्गोको बाङ्गो भने जस्तै अब राज संस्था नै हो यहाँ अबको अप्सन भनेको।
ठिक छ, राज संस्था आओस् वा जनताको लागि आओस्, जनताको लागि सुव्यवस्था आओस् माताजी।
ढिलो चाँडो हो, आउने हो, आओस् वाको कुरै छैन पत्रकार भाइ, आओस् वाको कुरै छैन। तपाईँको लागि, मेरो लागि, यहाँका जनवारका लागि, यहाँका चाहिँ मानव जातिका लागि, मानव सागरका लागि मात्र नभएर जनावर, जीव जनावरको लागि पनि शान्त चाहियो। आज जङ्गलमा गोली बम विस्फोट हुन्छ, त्यहाँका जनावरहरू मर्छन्।
अब कसरी पड्किन्छ बम विस्फोट? अब त शान्तिपूर्ण आन्दोलनमा आइसके सबैजना, अब विप्लव समूह पनि शान्तिपूर्ण रूपमा आइसक्नु भएको छ।
कसरी शान्तिपूर्ण? सबैजना होइन, जङ्गल पस्छ। यो हालत भयो भने भाइ केही वर्ष हो यहाँ त्यो स्थिति आउँछ, काटमार गर्ने, हिंसाजन्य अपराध जघन्य गर्ने स्थिति अब आउँदैछ।
अब मैले यहाँ अलिकति जोडेँ। अब
मैले देख्दा 78 साल झन् नराम्रो भएको हुनाले 8 कसैको लागि पनि फलिदायी हुँदैन। त्यस कारणले गर्दा यो 78 त झन् डेन्जरै नै हो। अब हेर्दै जानुहोस्, 1 महिना 2-4 दिन बाँकी छ, त्यहाँभन्दा यतै धेरै चिज देखिहाल्नुहुन्छ भाइ, हुने कुरा भइहाल्नु पर्यो। तर त्यसपछि बाँकी रहेका कुराहरू त राजनीतिक उल्दङ्गता विश्वभरि नै छ, यहाँ मात्रै कुरो छैन। परिवर्तनहरू विश्वभरि नै हुन्छ। ठुल्ठुला शक्तिशाली देशमा त घटना भइरहेको छ भने हाम्रो देश नेपाल त त्यही। तर यो राजनीति भन्नुसाथ ऊ त्यहाँ वल्लो घर पल्लो घर 2 जना 4 जना मिलेर हाई हेलो गरेर यहाँ त भ्रष्टाचार कुम्ल्याउने मात्रै हो। तर बाहिरको हात हुन्छ, बाहिरकै दबाब हुन्छ, बाहिरकै सब चिजहरू बाहिरकै दबाबमा चल्नुपर्ने हुन्छ। यहाँ 2-4 जनाले एकैछिनमा मिटिङ बसेर कुरो छलफल हुँदैन।
त्यही 3 दिन चाहिँ थपिएको हो, 3 दिन म्याद थपिएको हो।
आज हेर्ने हो भाइ, यो सबै वार्ता कुरा मिलाउने 3 दिन मात्रै थपिया छ र पटक पटक मिटिङ कतिपल्ट गरेको छ, त्यहाँ कति खर्च हुन्छ, जनताले तिरेको कर ट्याक्स कति खर्च भएको छ त्यो पनि बुझ्नु पर्यो।
तर आजै चाहिँ निकै निकै खतरै हुन्छ भन्ने चाहिँ जनताले गरेका थिए नि आकलन।
मैले देखेको यही नै हो। म रिसाउँदै बोलेको जस्तो फिल हुन्छ होला, मैले जनताको आक्रोशहरू पीडा व्यक्त गरेको हो। मैले देख्दा जनमत सङ्ग्रह नभई हुँदै हुँदैन। यो 6-7 वर्ष अगाडिदेखि बोल्दैछु र यो व्यवस्था जान्छ, यो गणतन्त्र इन्डिङको पार्ट हो।
तपाईँले विप्लव पनि मिल्छ भन्नुभएको थियो है हिजोको दिनमा।
मिल्छ मिल्छ भनेको थियो हिजोको दिन के 3 वर्ष अगाडि रेकर्ड छ तपाईसँग छ।
यो कुरा चाहिँ जहेर जाहेर छ, हामीसँग रेकर्डेड पनि छ। र यो सँगै अब यो
रक्तपात भनेको थियो, फुट्छ भनेको थियो, यो पनि त फुट्यो।
नेकपाको दल छ नि, अब यो नेकपाको दल ठिक छ फुट्छ भन्नुभएको थियो। नेकपाको दल चाहिँ अब दलविहीन भएको हो। अब निर्वाचन आयोगले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी तिमीहरूले पाउँदैनौ भनेर चाहिँ खाली हात पारिदिएको छ नि।
अब काम छैन बाबु, जसले खाली हात अब जसले जन्म दिएको जन्म पखाउन, जसले जन्म दिएको बाबुआमालाई बाबुआमा मरिसके भनेर क्रिया गर्दैन नि, हो त्यही स्थिति हो।
अब दलविहीन भएको हो, अब प्रधानमन्त्रीलाई पनि गाह्रो पर्ने अवस्था हो। अलिकति क्लियर पार्नु त तपाईँले।
छोराछोरीलाई त्यही हो, पाप लाग्यो, पितृको श्राप हो। यो सबै कुरा भन्नुको अर्थ राजा मासेर नासेर आज यसो गर्नुमा यिनीहरूले लड्डु मुखभरि, अब त लड्डु हो कि आलु पेडा हो कि होइन के के हो, खाइसके खाँदैछन्, भोलि झन् धेरै खानेवाला छन्, अब रणमैदान हुन्छ, झन् धेरै खान्छ, देखिहाल्नुहुन्छ आँखै अगाडि।
लड्डु केक सबै खानुहुन्छ नि त्यो त मजाले अहिलेको समयमा। अब प्रधानमन्त्रीलाई पनि अब यो नेपाल कम्युनिस्ट पार्टी नै उहाँहरूले नपाउने भइसकेपछि प्रधानमन्त्रीलाई चाहिँ सङ्कटै होला कि अब अर्को समूह, अब प्रचण्ड माधव समूह त उहाँहरू चाहिँ सरकारमा हुनुहुन्न, उहाँहरूको लागि त केही सहज वातावरण होला। तर अहिले प्रधानमन्त्री त कार्यकारी हुनुहुन्छ, त्यो सँगै चाहिँ अब कार्यकारी भएको हिसाबले अब दलविहीन भएको अवस्थामा त कतै उहाँले अब दलैविहीन भइसकेपछि त छोड्नुपर्ने अवस्था हुन्छ कि प्रधानमन्त्री भन्ने पनि प्रश्न उब्जिएको छ नि।
होइन होइन,
अब यो निर्वाचन आयोगको चाहिँ यो निर्णयले चाहिँ त क्लियर पार्नु त तपाईँले भविष्यवाणी गर्नुहोस् त अहिले।
यसो छ भाइ, पार्टी नफुट्दा चाहिँ के हो के हो भन्नु पर्थ्यो। पार्टी फुट्ने यो नामै नरहे भनेपछि फुटे सरहको फुटेकै कुरो भयो होला।
सजिलो भयो कि गाह्रो भयो?
र पक्नु भाइ, अब भनेको प्रधानमन्त्री नफेरी हुँदै हुँदैन नै, पक्कै उहाँ नै लङ त बस्नुहुन्न नै, किनभने लङ टर्म जाँदैन, हुनुहुन्न नै, यो 5 वर्ष टिक्दैन भन्ने पनि भविष्यवाणी यही नै थियो।
अब त 2 वर्ष नै भयो लगभग
अब जम्मा 2 वर्ष त छ होला होइन, जम्मा होइन।
यो सरकारको चाहिँ।
त्यस कारणले गर्दाखेरि भन्नु खोजेको यो त गयो नि त, फुटेपछि गयो त के सरकार भन्नुभएको? अब त मिलिजुली सरकार जानुपर्ने हुन्छ। काङ्ग्रेस मात्रै नभएर अस्ति नै पनि भने हो नि तपाईँसँग मैले, अरू सबै दलका साना ठुला सबै पार्टीलाई समष्टिगत समेटेर जाने हो। अब एकल म एमाले, म काङ्ग्रेस, ए माओवादी, म पूर्व माओवादी भनेर यहाँ धम्क्याउने दिन गइसके भाइ।
अब 17,000को बलिदानको समय पनि गयो, त्यो बलिदानीबाट ल्याएको यो गणतन्त्र पनि गयो होइन त?
त्यो के बलिदान, त्यो रगत चुसेको त्यो बलिदान मात्रै होइन, कतिका ब्याङ्क फोरिए, कतिका घर फोरिए, कतिका मानिसको हत्या भयो, कतिका टाउका अनगिन्ती छन्, अझै मेरा आफन्तहरू पनि मरेका छन्। त्यो पीडा त हामी सहन सक्दैनौँ नि भाइ। देखेको जानेको मान्छे मरेको छ, मारिएको छ, ती आमा आज पनि रुन्छन्, देखेपछि आँसु आउँछ। अहिले के कुरो गर्ने भाइ यो? अब यिनीहरूले त के बलिदान गरे, के को बलिदान अरे? जङ्गलमा बसेर बन्दुक उठाउँदैमा बलिदान हुन्छ भाइ? आज यिनीहरूले बलिदान होइन, जनता मास्ने कुरो हो। अब भनेको सिरिया सिक्किमीकरणको धन्नै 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 अझै बगाउँदैछ त बाबु।
तर जनताको धेरै रगत बग्यो नि त, रगत पसिना बग्यो नि त हिजोको दिनमा।
अनि उनीहरूलाई दया मायै छैन, दया भावनै छैन र दया भावना आउँदैन।
विप्लव नेकपालाई फाइदा भयो कि घाटा भयो त त्यसो भने अब शान्तिमा आएर?
यो जबसम्म इन्डिङ विप्लव मिलेर फाइदा भएको छ नि, घाटा त किन पर हुँदा हो विप्लवका कोही हुन् कि केही गर्छन् कि भन्नु पर्थ्यो। अब त ठिकै छन्, उनका जनप्रतिनिधि पनि छन्, कार्यकर्ता पनि छन् र विप्लव सच्चावादी राष्ट्रवादी एउटा पुरुषकै रूपमा म लिन्छु उहाँलाई।
तपाईँले त प्रधानमन्त्रीसम्म पनि हुन्छ भन्नुभएको थियो विप्लवलाई,
पछिको सम्भावना छ त आजै प्रधानमन्त्री हुनपर्छ र पछिको यो राज संस्था आउँदैछ, भोलि विप्लवका भलिया दिनहरू आउँदैछन्, किन के गर्नु तपाईँले? विप्लव के बुढो भएर कुप्री परिसक्नु भएको छैन, 70 नाग्या नेता होइन।
तर हतियारहरू कुनै पनि चाहिँ कुराहरू नराखिकन उहाँ चाहिँ शान्तिपूर्ण बाटोमा आउनुभयो भन्ने एउटा टिका टिप्पणी पनि छन्।
अब त्यो हतियारहरूको कुरो यसो छ भाइ, हतियार के कति थिए कहाँ छन् म त्यो जान्दिनँ। म हतियारको खोजी नीति गर्ने, म त्यो हतियारविद पनि होइन म, र म कहाँ के के छ को त्यो पनि होइन। मैले भविष्यवाणी गर्ने हो। मैले देख्दाखेरि यो संरचना यो व्यवस्था नै सबै खारेज हुँदै जनमत सङ्ग्रह कन्फर्मै छ, लेखेर राख्नुहोस् न।
यो व्यवस्था चाहिँ तपाईँले खारेज हुन्छ भन्नुभएको छ।
5-6 वर्ष अगाडि बोल्ने कुरो त हो, जान्छ। सङ्घीयता चारको पितको यो सबै कुरा धर्मनिरपेक्ष यो सबै र गणतन्त्र पनि बढीमा 15 15.5 वर्ष, त्यहाँभन्दा उँभो चाहिँ लगभग सकस सकस नै हुन्छ।
कहिलेबाट भन्नुभयो यो व्यवस्था चाहिँ खारेज हुन्छ भनेर?
अब कति वर्ष भयो आफै हिसाब गर्नुहोस् अम्ला गनेर पत्रकार भाइ।
नेकपाको विवाद कसरी अन्त्य हुन्छ? अन्त्य भएको हो नेकपाको विवाद?
विवाद चाहिँ विवादै विवादमा बाजेरै चक्कर चलेरै बाउ आमालाई त्यो जग्गा छुट्याउनको लागि नि भाइ बुवालाई सल्लाह नगरी आमासँग लाग्यो भने मारापिटै हुन्छ भाइ। बाउ आमासँगै बसेर जग्गाको विवाद कुराकानी मिलाउने हो। त्यस कारणले बाउ आमालाई हेरेर हेपेर गाली गलज गरेर अपशब्द भनेर नभएका अनाका चाहिँ आरोपहरू लगाएर केही पनि हुँदैन। त्यस कारणले राजासँग सबैसँग समष्टिगत रूपमा मिलेर हामी अगाडि बढ्नुपर्छ। नत्र भने त नत्र त के कुरो गर्नु, सिरिया भइसक्यो, सिक्किमीकरण कन्फर्मै त्यो त्यस्तै नै स्थिति आइसक्यो सिरिया र सिक्किमीकरण। भोलि सिक्किमका नेपालीहरू जसरी तडपिएका थिए कुनै बेला उनीहरूलाई कति पीडा भएको थियो। सिरियामा अहिले खान नपाउने अवस्था, धेरै कुराहरूको बन्देज भएको अवस्था छ। त्यो अवस्था हाम्रो नेपालमा नआओस्। पक्का पनि कृषि प्रधान देश हो, त्यो अवस्था आउँदैन। तर विश्वमा हेर्ने भने ठुल्ठुला शक्तिशाली देश खाद्यान्न अभाव हुन्छ र खान नपाएर नेपालमा पनि गुहार माग्नुपर्ने दिन पनि आउँछ। त्यो दिन आओस्, आउनुपर्छ। र हामीहरू, तपाईँ र हामीहरू अगाडि बढेरै देशको विकास गर्ने हो। विप्लव अनि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा भनेर हिँड्ने भन्दा पनि हामीले सबैलाई मिलेर अगाडि बढ्नुपर्छ। तर यी भेडावादीहरू मिल्न सक्दैनन्, असम्भव कुरा छ। र प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल र यता प्रचण्ड पनि मिल्ने कुरोमा कुनै छैन विवाद। उनीहरूको परिपाटी, उनीहरूको रीतिरिवाज, चालचलन, खानपान, यो सबै कुरा फरक होइन।
खानपान पनि मिल्दैनन्।
कसरी मिल्छ त? कसरी होइन भाइ, कसरी मिल्छ?
खानपान त दाल भात तरकारी।
कोही मार्सी चामल खाने भनेका छन्, कता कता सुन्छु म। अब हेर्नु भाइ, कोही दाल भात तरकारीमा छन्, कोही मासु र चिउरामा छ। यता हेरौँ न हौ पत्रकार भाइ, यता अलिकति I contact question सोध। अब अहिले मैले यो के छ भन्नुहुन्छ भने तपाईँ यता हेर्नुहोस् न, धर्म बेचेका छन्। प्रधानमन्त्रीले त अस्ति चाहिँ ऊ के भन्छ पशुपतिमा चाहिँ उहाँ झलप लगाइदिनु भयो, राम जन्मिएको भनेर त्यहाँ चाहिँ मन्दिरको गर्नुभयो। प्रधानमन्त्रीको भावना फरक छ। यता चाहिँ विदेशी पश्चिमा संस्कृति भित्राउनेहरूको चाहिँ मान्छे मार्ने, खाने, लुट्ने, भएको धुत्ने अनि मार्ने पिट्ने, कसको के के छ त्यसको खोजी नीति गरेर सिआइडी पठाएर त्यसलाई सिध्याउने, त्यहाँभन्दा कामहरू केही पनि छैन र थिएन पनि। र उनीहरू राष्ट्रवादी हुँदै होइनन्। यो प्रचण्डपट्टिको कुरैतिर नजाउँ। हुन त उहाँहरू पनि मेरा भक्त हुनुहुन्छ, सबै प्राय आउनुहुन्छ, तर जे जे उहाँहरूले सोचेर अगाडि बढ्नुभएको, राजा मासेर भुँडी भरौँला भन्ने हो, आफ्नो आफ्नो सन्तान, आफ्नो आफ्ना छोराछोरी, आफन्तलाई धनी बनाउने हो, यहाँभन्दा अरू केही पनि होइन। र यो व्यवस्था नै सबै कुरा इन्डिङ हुन्छ र इन्डिङ हुने समय आइसकेको छ।
अब सांसद चलखेलमा चाहिँ ठुलो चलखेल हुन्छ भनिरहेका छन्।
ठुलो चलखेल केमा भएको छैन? प्रधानमन्त्री हुनेमा चलखेल भएको छैन कि सामान्य कार्यकर्ता हुनमा चलखेल भएको छैन कि पत्रकार भाइ, मन्त्री प्रधान के आज मात्र सुन्नुभएको अनौठो कुरो हो र यो? यो चलखेल त हामीले जनतालाई ऊ मर्ने गरी भारी बोकेर हुन्छ कि ढुङ्गा ऊ उठाएर हुन्छ कि बोकेर हुन्छ कि दाउरा घाँस के के गरेर हुन्छ, यो सङ्घर्ष गरेर तिरेको कर ट्याक्सले उनीहरू पेट भरेका छन् र उनीहरू धनी भएका छन्।
यो
अरू उनीहरूले केही गरेकै होइन। यहाँ बत्ती आएको पनि हाम्रै कारणले। हामी पहिला 80 रुपियाँ तिर्थ्यौँ, आज हामी 3-4 हजार बिजुली तिर्छौँ, बत्ती दुईटा तिनवटा बाल्दासम्म पनि। भनिसकेपछि आफै बुझ्नुहोस् परिस्थिति कहाँ पुग्यो। आज कति लगभग 20-22 वर्षपछि बल्ल बल्ल पानीको मुहार देख्न पाइने जस्तो खबर पनि देखिँदैछ समाचारमै। हामीले त सबै कुरा एकिन समाचारकै विश्वास गर्ने हो। म कुनै राजनीतिज्ञ पनि होइन र कुनै म पार्टीमा पनि छुइनँ र मलाई तपाईँहरूले क्वेसन सोद्धाखेरि पनि राजनीतिकलाई नै सोधे सरह नसोधिदिनु होला, किनभने मैले देशको हित गर्ने किन भन्न सक्दिनँ, जे सोधे पनि सक्छु, तर म राजनीतिक दलको नेता होइन नि, कति कुरा भन्नु पनि मिल्दैन होला नि भाइ।
तपाईँ भन्न सक्नुहुन्न त्यसो भने आज संसद भागबण्डाका लागि नै यो 3 दिन छुट्याइएको हो त?
म माताजी भएको हुनाले मसँग सबै छन्।
तपाईँ भनिदिनुहोस् त, आज क्लियर पारिदिनु त, अलिकति भविष्यवाणी पनि गर्नुहोस्।
के भन्नुभयो क्वेसन चाहिँ मैले म बोल्दा बोल्दै बोल्नुभयो।
संसद भागबण्डाकै लागि चाहिँ यो 3 दिन चाहिँ म्याद थपिएको हो त संसद बैठक?
अब भागबन्डा भाइ यो त ए भाइ, एउटा बाउले दुईटा छोरालाई भागबन्डा दिन त घर झगडा कैयौँ चाहिँ सयौँ वर्षसम्म नभएर 100 वर्ष त के भन्नु, 10-15 वर्षसम्म मिलाउनु नसकेका केस म कहाँ त आउनुहुन्छ भनेपछि राजनीतिक कुरो हो भाइ, केटाकेटी खेले जस्तो कुरो होइन।
यो केस नै मिलाइदिनुहोस् न तपाईँ।
यो केस मैले मिलाउने होइन, अब राज संस्थाले मिलाउँछ। यो केस त संस्था राज संस्थाले मिलाउँछ, राष्ट्रवादी जनताहरूले मिलाउँछ।
राष्ट्र संस्थाले कसरी मिलाउँछ?
कसरी मिलाउँछ? राजा आएपछि बोलाउँला नि, राजा आएपछि केही कुरा पनि मिस्टेक भयो भने त्यो बेला बोलाउँला नि।
राजा कसले ल्याउने हो?
भोलि तपाईँ कसले ल्याउने हो? जनताले ल्याउँछन् राजा। राजा बाहिरले होइन, बाहिरले त यो गणतन्त्र ल्याएको, धर्मनिरपेक्ष बनाएको, यसरी जान्छ फेरि फुत्त फुत्किएर अर्कैको हातमा हुन्छ। त्यस कारणले जनता नै आउँछन्, सडकमा आउँछन् जनताहरू। अब भएन भन्छन्, जनमत सङ्ग्रह भएपछि धर्मनिरपेक्षको उसमा चाहिँ धर्म राज्यको बारेमा हुन्छ सनातन, त्यस कारणले गर्दा त्यसमै जनताको मत बढी हुन्छ 94%। यो वैदिक सनातन धर्म अनुसार भन्ने भने 95%। यी जति पनि जो जो हामी छौँ हाम्रा लागि हाम्रो जितै हुन्छ, त्यही कुरामा म विशब्द छु। र अब राजाले श्रीपेज लगाउने समय पनि धेरै टाढा चाहिँ छैन।
अब पछिल्लो अवस्थामा
त्यसकारणले ढोका हुनुहोस् पत्रकार भाइ, यी राजनीतिक दलका नेताहरूले जुनसुकै चलखेल गरून्, संसदमा 4 दिन लाउन् कि 15 दिन लाउन् कि 5 महिना लगाउन् कि 3 महिना लगाउन्, हामीलाई कुनै चासोको कुरो भएन। मेरो यो क्यामेरा अगाडि बोल्न सक्ने क्षमता पनि सायद भगवान्ले नै अलौकिक शक्ति दिएरै नै हुनपर्छ, नत्र भने कतिपय नेताजीहरूको अघि मैले भाषण सुने, स्वर सुकेको, नबुझिने, बोल्न पनि नजान्ने जस्तो लेखेर बोल्न पर्ने त्यो स्थिति छ।
हामीमा बिल्कुल त्यो पनि छैन। र अर्को कुरा अब भनेको धर्म संस्कार संस्कारित तरिकाले हेर्ने हो भने संस्कार जानेकाहरूले मात्र राजनीति गर्दा बेस हुन्छ। यहाँ चाहिँ कोही अक्सिजन पनि भन्न नजान्ने, कार्बन डाइअक्साइड पनि कहाँबाट आउँछ, कसरी रुख बिरुवा मान्छे भने त्यो पनि थाहा नपाउने मानिसहरूले जिब्रो चिप्ली होला।
त्यो त जिब्रो चिप्ले होला नि माताजी।
अस्ति नै मैले एकपल्ट चाहिँ चाइनाबाट आएको कोरोना भन्दा भन्दै जापानबाट भनेको छु, त्यस्तो हुनसक्छ। मन्त्रीज्यूलाई हामीले त्यस्तो अनर्थ पनि नसोचौँ, तर त्यो मात्रै होइन, क पनि नजानेका आमाहरू मन्त्री मान्यज्यूहरू हुनुहुन्छ। त्यस कारणले हामीले कसरी भन्ने, बरु एउटा गाउँकी एउटा बुढी आमाले बोलेको शब्द अस्ति सटिक थियो, धेरै भाइरल भएको थियो, सायद मिलियनले हेरेका थिए।
ठिक छ, अहिले भाइरल हुने त टिकटकमा सानो सानो टुक्रा पारेर चाहिँ भाइरल गराउने त अहिले चलनै छ नि।
होइन भाइ, तिनीहरूले बरु देश चलाउनु पर्यो, यिनीहरूको खै यिनीहरूको क्षमता भाइ। यहाँ त कि जगल्तीहरू छन्, कि चाहिँ तपाईँको यहाँ पुरै जाँड रक्सी खानेहरू छन्, कि चाहिँ मुखमा जे आयो त्यही बोल्नेहरू छन्, बिहे बिग्रिएकादेखि मानसिक तनाव भएकाहरू पनि यो देशको लागि म गर्छु भन्दै आउँछन्।
त्यो कुरामा त
तर उनीहरूबाट कसरी पनि हुँदैन, किनभने जबसम्म धर्म रहँदैन कसैको आत्मामा त्यसले हुँदैन। न वैज्ञानिकबाट देश बनेको छ यहाँ, अब विज्ञानभन्दा ठुलो ज्योतिषशास्त्र भाइ बाहिर मात्रै होइन, यहाँ पनि छन् वैज्ञानिकहरू धेरै।
वैज्ञानिक त सबै बाहिर जानुपर्ने अवस्था छ होइन,
र विज्ञानभन्दा ठुलो यो धर्म हो, धर्म संस्कार, यो आध्यात्मिक ज्योतिष हो, ज्योतिष शास्त्रलाई मान्छु म।
तर उहाँहरूलाई चाहिँ अवसर छैन नि त।
त्यस कारणले गर्दाखेरि अब हेर्नु औँसी कहिले पर्छ ट्याक्क हुन्छ, पूर्णिमा कहिले त्यो ट्याक्क हुन्छ। अब यी भनेको कुरा पनि त ट्याक्क भयो नि त, होइन? भएकै हो। म राजनीति थिएन, मलाई कसैले सुटुक्क सुनाउँदैन कानमा यो यो भन्दै है भनेर। त्यस कारणले गर्दा म त जे आउँछ मैले भित्रबाट मनोभावनाले त्यही भनिदिने हो, दिनभरि आएका भक्तलाई पनि त्यही भनिदिने हो। मलाई कसैको डर पनि लाग्दैन, म बाघ र चितुवा भन्दा बाहेक अरूको मान्छेसँग म डराउँदिनँ।
तपाईँ डराउनुहुन्न, तपाईँ एकदमै
देख्नु भएको छ त, एकदमै होइन, म कमजोर छु होइन, तर म के छ भने मैले सत्यताको कर्म गरेको छु।
साहसी माता हुनुहुन्छ, त्यो भएको हिसाबले नारी पनि हुनुहुन्छ।
साहसी नारी हो, माता होइन, साहसी नारी भनिदिउँ। मातामा एउटा गुरुआमा भनेर माताको एउटा श्रद्धा कदर गरेको मात्रै हो। भविष्यवाणी गर्ने हुनाले लोग्ने मान्छे पुरुष भएको भए गुरुजी भनिन्थ्यो, म एउटा केटी मान्छे भए गुरुआमा भनेकोमा माताजी भन्न सजिलो मात्रै हो। माता भनेका चाहिँ बिहे गरेका आमा मात्रै माता हुँदैनन्, माता गुरुआमा भन्छौँ हामी, ओहो माताजी भन्छौँ हामी, पढ्ने पढाउने गुरुहरूलाई कसैले ज्ञान दिन्छ भने भन्ने गरिन्छ, तर अबुझहरूले बुझ्दैनन्। फरक भाषा र फरक चाहिँ परिवेशको रूपमा लिएर उनीहरू अगाडि बढ्छन्, तर उनीहरूकै कुराको पछि म बिल्कुल लाग्दिनँ। र आजभन्दा 10 वर्ष अगाडि पनि लागिनँ भने भोलि पनि लाग्दिनँ र अहिले भर्खर लाग्दिनँ, 2 मिनट पछाडि पनि लाग्दिनँ भाइ। मैले देखेको देश र जनताको लागि हित हुन राज संस्था धर्मनिरपेक्ष हटेर हिन्दू अधिराज्य हुँदै वैदिक सनातन धर्मसँगै राज संस्था पक्कै पनि हुने म विशब्द छु, यो विश्वास छ मेरो 100%। यो कुनै पनि दल, कुनै पनि पार्टी, चाहे सबिता कविता, चाहे कुनै रामश्याम हरि, चाहे कुनै दीप, कोही पनि आएर पार्टी खोले पनि यहाँ कुनै देश बन्नेवाला छैन। यो बिल्कुल विश्वास गरेर राख्नुहोस्, नत्र सिरिया सिक्किम कन्फर्मै छ, लेखेर राख्नु। र
पछिल्लो अवस्थामा नेकपाको विवादले उग्र रूप लिएको छ।
लिन्छ लिन्छ लिन्छ,
अब केपी ओलीको पनि पार्टी, प्रधानमन्त्रीको पार्टी चाहिँ कुन हो भनेर भनिरहेका छन् भीम रावलहरूले, कतिपय व्यक्तिहरूले। त्यसै गरी प्रचण्ड नेपालको चाहिँ पार्टी कुन हो अब भनिरहेका छन्।
खाना नपाएपछि भन्नु परेन, खाना नपाएपछि भन्नु परेन भाइ।
यो के हुन लाग्यो अब?
कुन हो होइन, के हुन लागेको त्यही हो त, सँगै जोडिएको थियो, हुन्छ बिहे गरौँ र मिल्यो, अब ल भेटिहाल्यो बाटैमा, हेर्नुहोस् अब बुवा आमालाई के खबर गर्नु पर्यो र बुवा आमा भने राजा रानी पाखौँ न पाखौँ न, ल भयो अब ठिकै छ मिलौँ है, अब यसै भयो उसै भयो, अब फेरि अर्को जुनी भेटिन्छ भेटिँदैनन् भनेर उनीहरूले लभ म्यारेज गरेका थिए।
प्रधानमन्त्री पनि पार्टीविहीन भयो हो त अहिले।
त्यो लभ म्यारेज अहिले छरबस्त भयो होइन, त्यस कारणले अब त्यही इन्डिङकै पार्ट भयो। अस्ति पुनर्स्थापनाको बेला पनि कुरा गरेकै थियो, त्यो ल्याइदिएको एकैछिन तमासा मात्रै हो, च्यातिएको लुगा टाल्ने फेरि ठिकै छ है एकछिन ल्याएर फेरि गर भन्ने जस्तो। यस्ता नाटक अब जनताले धेरै सहँदैनन् र सहनेवाला छैनन्। त्यस कारणले यो लभ म्यारेज भनेको दिगो जाँदैन, यो लभ म्यारेज हो, जाँदैन थियो, जाँदैन पनि। अहिले प्रत्यक्ष भन्यो भने जनताहरूमा पनि लभ म्यारेज गरेकाको पार्ट पक्कै पनि अध्यात्म क्षेत्रले हेर्दा गएको छैन, पुरा भएको छैन। त्यस कारणले मागेर बुझेर आफ्ना गार्जेन, आफ्ना चाहिँ अभिभावकसँग कुरा गरेर सल्लाहले अघि बढ्नुपर्छ, नत्र यो भाँडभैलो सुरु भइसक्यो। र प्रधानमन्त्रीलाई भन्नुभयो तपाईँले, प्रधानमन्त्री र शेरबहादुर देउवाकै ग्रह राम्रो देख्छु म अझै पनि, मैले कसो कसो गर्दा र कुन पार्टी हो के भन्दा उनीहरू मिलेका
प्रचण्ड नेपाल समूहको पनि एउटा चर्चा चुलेको छ नि, उहाँहरू प्रतिवादी प्रधानमन्त्री हुन्छ भन्ने।
होइन, चर्चा चुले पनि उहाँहरूबाट खोइ मैले त्यस्तो उपलब्धि र केही हुने झट्ट केही परिवर्तनै हुने चाहिँ म देख्दिनँ। बरु नराम्रो भड्खालोमा चाहिँ जान सक्छ र जनतालाई चाहिँ सकसपूर्ण र कष्टकर चाहिँ हुन्छ। यहाँ ठुल्ठुला आन्दोलनहरू हुन्छन् र झन् 78 साल त बोलौँला, भविष्यवाणी गरौँला, गर्ने दिन आउँदैछ, धेरै गाह्रो छ।
हस् माताजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद र सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै यतिका बेरसम्म सुनिदिनु भयो, मनन गरिदिनु भयो, कमेन्ट्स, लाइक र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै यतिका बेरसम्म मात्रै होइन, सदा सर्वदा मेरा अन्तर्वार्ताहरू आउन साथ हेरिहाल्ने, तुरुन्तै सेयर गरिहाल्नु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै देशको विकास चाहनुहुन्छ भने अब धर्मनिरपेक्ष हटाएर धर्म सापेक्ष धर्म, हिन्दू धर्म हुनपर्छ र अब पक्कै पनि राज संस्था धेरै टाढा छैन, मैले मिति कहिले पनि तोकेको होइन र देशको विकास चाहनुहुन्छ भने निकासभन्दा पनि विकासतिर जानु पर्यो। विकास भएपछि मात्रै निकास गर्न पनि सजिलो हुन्छ, तब मात्र हामी देश र जनताको जति पनि पढे लेखेका विद्वान बौद्धिक जो जो राजनीतिज्ञहरू जो हुनुहुन्छ उहाँले गरेको कामको कदर हुन्छ भन्दै देश विदेशबाट हेरिदिनु भएका र नेपालका कुना कञ्चराबाट हेरेर मलाई यतिका बेरसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरहरू पनि अगाडि बढ्नुहोस्। अब नेताको भरपछि नलाग्नुहोस्, नेताको झोले नबन्नुहोस्, नेताको पुच्छर बनेर तपाईँहरू अब उँभो लाग्नु हुने छैन। कन्फर्मै यो लेखेर राख्नुहोस्, भोलि कन्फर्म नै 1 2 3 राज संस्था नै तपाईँले स्वीकार्नुपर्ने समय आइसकेको अवस्था छ भन्दै धन्यवाद पत्रकार भाइलाई र क्यामेराम्यान बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल, जय राष्ट्र।